प्रस्तुत छ विक्रम सम्वत 2082 साल जेठ 31 गते शनिबारको दैनिक राशिफल। ओम नीलाञ्जन समाभासम रविपुत्रम यमाग्रजम छायामार्तण्ड सम्भूतम तम नमामि शनैश्चरम। जय शम्भो, जय श्री श्रीमन्नारायण, जय श्री राधे, जय श्री कृष्ण। दैनिक झैं म ज्योतिषी पण्डित टीकाराम पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा सदा जस्तै हजुरहरू समक्ष उपस्थित भइसकेको छु। शनिबारको दिनमा आफ्ना इष्ट देवदेवता, कुल पितृ देवदेवताका साथै शनिदेवको कृपा रहोस् र सबैको दिन मंगलमय बनोस्, आनन्दमय बनोस्, हामी यही कामना प्रार्थना गर्दछौँ। अगाडि पुरा पञ्चाङ्ग श्रवण गर्नुभयो भने राशिफल हजुरहरूले श्रवण गर्दै अगाडि बढ्नुभयो भने राम्रो हुन्छ, किनकि पञ्चाङ्ग खण्डमा आज कुन समय शुभ छ, कुन समय अशुभ छ, यसको बारेमा जानकारी राखिएको छ। पञ्चाङ्ग श्रवणले आजको दिनमा हुन सक्ने केही अशुभतामा न्यूनीकरण हुन्छ र दिन शुभ हुन सक्दछ भन्ने मान्यता पनि रहेको छ। पहिलोपल्ट आजको राशिफल पञ्चाङ्ग श्रवण गर्दै हुनुहुन्छ, जहिले श्रवण गर्न रुचाउनुहुन्छ भने मात्र च्यानल सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरिसकेपछि सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा थिच्न भने नभुल्नुहोला। राम्रो लाग्दैछ भने भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिन नभुल्नुहोला। लाइक कमेन्ट गरिदिएर हामीलाई थप हौसला पनि प्रदान गरिदिन सक्नुहुन्छ। विक्रम सम्वत 2082 साल जेठ 31 गते शनिबारको राशिफल हो यो। तदनुसार सन् 2025 जुन 14 तारिक सिद्धार्थी नाम संवत्सर श्री सूर्य उत्तरायण ग्रीष्म ऋतु, चन्द्रमान अनुसार आषाढ कृष्ण पक्ष तसलागा तृतीय तिथि आज दिवा 2:43 सम्म, त्यसपछि चतुर्थी। उत्तराषाढ नक्षत्र आज रातको 11:48 सम्म, त्यसपछि श्रवण। ब्रह्मयोग आज दिवा 1:21 सम्म, त्यस पछाडि ऐन्द्र। भद्राकरण आज दिवा 2:43 सम्म, त्यस पछाडि बब। चन्द्रमा धनुराशिमा आज बिहानको 5:20 सम्म, त्यस पछाडि मकर राशिमा। श्री सूर्य वृष राशिमा, बृहस्पति मिथुन राशिमा, आनन्दादि योगमा राक्षस योग। चन्द्रमाको दिशा बिहानको 5:20 सम्म पूर्व, त्यसपछि दक्षिण। चन्द्रमाको रङ बिहानको 5:20 सम्म पहेँलो, त्यस पछाडि कालो। वासुल पूर्व दिशामा, योगिनीको दिशा आग्नेय। आज बिहानको 5:20 सम्म जन्मने बालबालिकाहरूको राशि धनु, त्यसपछि जन्मने बालबालिकाहरूको राशि मकर हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्योदय बिहानको 5:10 सूर्यास्त बेलुकाको 6:59 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। भद्रा दिवा 2:43 सम्म। अब लागौं दोस्रो प्रकरण मुहूर्त प्रकरणतर्फ। आजको अशुभ समयको बारेमा चर्चा गरौं। काल राहु बिहानको 8:38 देखि बिहानको 10:21 सम्म काल पूर्व दिशामा रहनेछ। यमघण्टा अपराह्नको 1:49 देखि अपराह्नको 3:33 सम्म। कालबेला बिहानको 5:10 देखि बिहानको 6:54 सम्म। यो समयमा कुनै पनि नयाँ काम कार्यमा अगाडि बढ्नु राम्रो हुँदैन। इमर्जेन्सी यो समयमा कतै यात्रामा निस्कनु पर्यो, अलिकति जल अथवा दाल खाए राम्रो हुन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। शुभ बेला बिहानको 6:53 देखि बिहानको 8:38 सम्म। अभिजित मुहूर्त पूर्वाह्नको 11:38 देखि मध्याह्नको 12:33 सम्म। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु राम्रो हुन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पूर्व र दक्षिण दिशा शुभ हुन्छ। आज सूर्योदयकालीन समयमा बिहानको समयमा धनुराशिमा चन्द्रमा भए तापनि आज मकर राशिमा चन्द्रमाले राशि परिवर्तन गर्ने दिन हो। तर सूर्योदयकालीन समयमा चन्द्रमादेखि राहु, चन्द्रमादेखि चतुर्थ भावमा मीन राशिमा शनि, चन्द्रमादेखि पाँचौँ भावमा मेष राशिमा शुक्र, चन्द्रमादेखि छैटौँ भावमा वृष राशिमा सूर्य, चन्द्रमादेखि सातौँ भावमा मिथुन राशिमा बृहस्पति अनि बुध, चन्द्रमादेखि नवम भावमा सिंह राशिमा केतु अनि मंगल। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् त आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट
एरिस मेष राशि।
मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ तपाईहरुका लागि आजको दिन के कस्तो रहन्छ, के गर्दा तपाईहरुलाई दिन शुभ हुन्छ, पूरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज तपाईहरुको आफ्नो राशिबाट बिहान सूर्योदयको समयमा नवम भावमा भएको चन्द्रमा दिन ढल्किँदै जाँदा दशम भावमा प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 5:20 सम्म नवम भावमा, त्यसपछि दशम भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन रहेको छ। आजको दिनमा आफ्नै बलबुतामा तपाईहरू काम धन्दामा सक्रिय रहनुपर्नेछ। ठुला बडाको आशीर्वाद र सर सहयोग प्राप्त हुने खालको समय तपाईहरूका लागि रहेको छ। आज समाजसेवी व्यक्तिहरूका लागि उत्कृष्ट समय हो भनेर भन्न मिल्छ। अथवा परोपकार आदिका क्षेत्रमा अरूको हितार्थ, अरूको उद्धारार्थ काममा खटिरहँदा तपाईहरुलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। भाग्य निर्माणका लागि अत्यन्त शुभ समय तपाईहरुका लागि रहेको छ। आफूले बोलेका कुराहरू हजुरहरूले पुरा गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। कर्मसिद्धिको समय पनि रहेको हो। तपाईहरुले कतै लगानी गर्नका लागि आफू अगाडि बढ्दै हुनुहुन्छ भने भर्सक जान्ने बुझ्ने आदिको राय लिनु हजुरहरूका लागि राम्रो हुनेछ। आजको दिनमा धार्मिक दार्शनिक गतिविधिमा हजुरहरूको आकर्षण बढ्छ भन्ने खालको समय रहेको छ। पहिलेदेखि रोकिएका अथवा पहिलेदेखि गर्न नभ्याएका कुनै पनि कामधन्दामा तपाईहरू सक्रिय रहेर आजको दिनमा विशेष लाभका लागि अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको हो। औद्योगिक क्षेत्रमा विशेष सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको छ। जब जब तपाईहरू लगनशील बनेर अगाडि बढ्नुहुन्छ तब तब राम्रो हुँदै जान्छ भन्ने खालको समय रहेको हो। विशेष गरेर घरभन्दा टाढा रहेर प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूका लागि राम्रो समय देखिन्छ। तपाईहरूले हजुरहरू जति पनि जस्तै घरायसी कामधन्दा आदिमा व्यस्त रहने महानुभावहरू हुनुहुन्छ भने पनि विशेष लाभयुक्त समय तपाईहरूका लागि रहनेछ। अझ दिन ढल्किँदै जाँदा कर्म सिद्धिको समय र तपाईहरूलाई दिनको अन्त्यतिर कर्मचारी वर्ग हुनुहुन्छ भने पनि अलिकति फुर्सदिलो समय प्राप्त गर्न सक्ने खालको समय पनि तपाईहरूका लागि रहेको छ। आजको दिनमा तपाईहरूले चाहिँ शुद्ध भाव लिएर काममा अगाडि बढ्नुपर्ने खालको समय पनि रहेको हो। पहेँलो वा सेतो रङको प्रयोग गर्दै दैनिक कामधन्दामा जब जब तपाईहरू सक्रिय रहनुहुन्छ तब तब तपाईहरूलाई राम्रो हुँदै जान्छ, केही खुसी पनि मिल्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा सोच्दै नसोचेका कुनै पनि कामधन्दामा तपाईहरू सक्रिय रहनुपर्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरू जति पनि आजको दिनमा कर्मचारी वर्ग हुनुहुन्छ तपाईहरूले केही सरसफाईमा पनि ध्यान दिनुपर्छ भन्ने खालको समय पनि रहेको हो। हजुरहरू जति पनि आजको दिनमा जस्तै घरभन्दा बाहिर रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने खर्च वर्चमा चाहिँ कन्ट्रोल गर्नुपर्छ है भन्ने खालको समय पनि रहेको छ। आज शत्रुहरूले तपाईहरूलाई केही बिगार्न खोज्ने प्रयास गरे तापनि उनीहरू आफै कमजोर हुन्छन्। तपाईहरू सकारात्मक तरिकाले अगाडि बढ्न सक्नुहुन्छ र दोस्रो व्यक्तिलाई तपाईहरूले किनारा लगाउन सक्नुहुनेछ। हजुरहरू आफू पठन पाठनमा अगाडि बढिराख्नु भएको छ भने विशेष राम्रो हुँदै जान्छ भन्ने खालको समय पनि रहेको हो। आजको दिनमा स्व अध्ययनमा जोड दिने महानुभावहरूलाई राम्रो हुन्छ र पछिका दिनमा राम्रो हुन्छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ पहेँलो वा सेतो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि वृश्चिक राशि, इष्टदेव भास्कर भगवान, कार्यसिद्धि मन्त्र ओम भास्कराय नमः। यो मन्त्रलाई कम्तीमा 12 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो हुन्छ। भाग्यबल 65% रहन्छ।
टरस वृष राशि,
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ तपाईहरूका लागि आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा तपाईहरूलाई राम्रो हुँदै जान्छ, पूरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट आठौं भावमा नै चन्द्रमा ग्रह भए पनि जब जब दिन ढल्किँदै जान्छ तब नवम भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन पनि रहेको छ। त्यसैले आत्तिने समय तपाईहरूका लागि होइन, यानि कि बिहानको 5:20 आठौं भावमा, त्यसपछि नवम भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। अन्य ग्रहको स्थिति विचार गर्दा मिश्रित फलदायी समय तपाईहरूका लागि रहेको छ। आज पनि दिनको सुरुवातमा चाहिँ घरिघरि तपाईहरूको मनमा ज्यादा कुरा खेल्नेछ। केही तपाईहरूमा चाहिँ छातीमा अथवा केही शारीरिक चाहिँ समस्याहरू थिए भने त्यसमा विशेष होस पुर्याउनु पर्नेछ। तर जब जब दिन ढल्किँदै जान्छ, जब बेलुकातिर हुन्छ, तब तपाईहरूमा आँट, हिम्मत र पराक्रममा वृद्धि हुनेछ। जस्तो सुकै चुनौती र समस्यालाई पनि हजुरहरूले पार लगाउन सक्नुहुनेछ। त्यसैले कम्ती बोल्नुपर्छ, धेरै काममा आफू सक्रिय रहनुपर्नेछ। तपाईहरूलाई परेशानी गर्नका लागि दोस्रो व्यक्तिहरू तम तयार रहनेछन् अथवा तपाईहरूका शत्रुहरू आज विशेष सक्रिय रहन्छन् भन्ने खालको समय तपाईहरूका लागि रहनेछ। नियमित खानपानमा विशेष ध्यान पुर्याउनुपर्छ भन्ने खालको दिन पनि रहेको छ। आज बन्द व्यापार आदिका क्षेत्रमा विशेष आफू सचेत भएर अगाडि बढ्नुपर्नेछ। घरिघरि तपाईहरूको मनमा ज्यादा कुरा खेल्छ भन्ने खालको समय व्यापारी वर्गका लागि पनि देखिएको हो। आजको दिनमा उदयकालमा आयु क्षेत्रमा रहेको चन्द्रमाका प्रभावले गर्दा कर्मप्रति निष्ठा राखेर अगाडि बढ्नुपर्छ। विशेष गरेर आज उदयकालको समयमा आयु क्षेत्रमा चन्द्रमा भएका कारणले गर्दा तपाईहरूले अलि बेसी ज्यादा कर्मप्रति निष्ठा राख्नुपर्छ भन्ने खालको समय रहेको छ। आय आर्जनका मार्ग पत्ता लाग्ने खालको समय पनि तपाईहरूका लागि रहनेछ। परोपकार र धार्मिक क्षेत्रका क्रियाकलापमा विशेष ध्यान पुर्याउनुपर्छ भन्ने खालको समय पनि तपाईहरूका लागि रहनेछ। सृजनात्मक कामबाट आत्मसन्तुष्टि प्राप्त हुँदै जान्छ भन्ने खालको समय पनि रहेको हो। हुन त जब दिन छिपिँदै जान्छ समय भाग्यशाली बन्दै जान्छ भन्ने खालको दिन पनि रहेको छ। हाँके ताकेका काममा दिनको सुरुवातमा केही अप्ठ्यारो भए तापनि दिन ढल्किँदै जाँदा तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको समय हो। दम्पति बीचमा केही सामान्य उतार चढाव तपाईहरूमा देखा पर्छ भन्ने खालको समय पनि रहेको छ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरू दिनको सुरुवातमा पर्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले चाहिँ ध्वासे वा पहेँलो रङको प्रयोग गर्नुभयो भनेपछि भइपरि आउने विभिन्न ठुल्ठुला सङ्कट र समस्या आदिलाई चिर्न सक्नुहुनेछ र तपाईहरूलाई सामान्य तरिकाले अगाडि बढ्दा लाभ मिल्न सक्छ। होइन भने हेलचेक्र्याइँ गरिरहेको खण्डमा आफू अप्ठ्यारोमा पर्ने यस्तो प्रकारको समय तपाईहरूका लागि रहनेछ। उत्तर दिशातिर फर्किएर दैनिक कामधन्दा आदिको सुरुवात गर्नु तपाईहरूका लागि राम्रो हुन्छ। हजुरहरू जति पनि घरभन्दा बाहिर रहेर प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, तपाईहरूमा पनि अलिकति मानसिक तनाव ज्यादा रहन्छ भन्ने खालको समय हो। तर यसो भन्दै गर्दा ज्यादा नआत्तिनुहोला, आफूले गर्ने दैनिक काम धन्दा आदिमा खटेर अघि बढ्नुहोला अनि बिस्तार बिस्तार हजुरहरूलाई राम्रो हुन्छ। यस्तो प्रकारको समय रहन्छ। दोस्रो व्यक्तिले तपाईहरूलाई प्रभावमा पार्छन्। छात्र छात्रा विद्यार्थी वर्गका लागि मध्यम भाग्यबल भएको समय हो। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ ध्वासे वा पहेँलो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि मिथुन राशि, इष्टदेव शुक्र देवता, कार्यसिद्धि मन्त्र ओम सुम शुक्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 55% रहन्छ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा तपाईहरूलाई दिन शुभ हुँदै जान्छ, पूरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा आज फेरि आठौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। यानि कि आज बिहानको 5:20 सातौं भावमा, त्यसपछि आठौं भावमा चन्द्रमा ग्रह रहने दिन छ। आज अन्य ग्रहको स्थिति विचार गर्दा दिनको सुरुवाती चरण त तपाईहरूका लागि राम्रै देखिन्छ। कुनै पनि महत्त्वपूर्ण काम सिद्ध्याउनु छ भने सूर्योदय सँगसँगै काममा अगाडि बढ्नु तपाईहरूका लागि राम्रो हुनेछ। यस्तै हो भनेर ढिला सुस्ती गर्नतिर लाग्नुहुन्छ भने अवसर आइसकेको पनि कसैले फुत्काउन सक्छ। आज एक बिहानै के गर्ने के नगर्ने भन्ने विषयमा तपाईहरू दोधारमा परिरहनु राम्रो हुँदैन। म कुनै पनि काम गर्छु भनेर अठोट लिइसकेपछि आफू फ्याट्ट अगाडि बढ्नु भयो भने नै तपाईहरूले जित्नुहुन्छ, यसरी बुझ्नुपर्ने हुन्छ। आज वैदेशिक क्षेत्रका कुनै पनि काममा केही ढिला सुस्ती हुन सक्छ कि भन्ने खालको समय रहेको छ, तर तपाईहरू अलि बेसी ज्यादा मेहनती बनेर अगाडि बढ्नुपर्छ। अप्ठ्यारा स्थिति परिस्थितिहरू नपर्ने होइनन्, त्यसलाई चिर्दै अगाडि जाँदा अन्तिम अन्तिममा चाहिँ सामान्य तरिकाले अगाडि बढिरहँदा दोस्रो व्यक्तिको मद्दत लिनुपर्छ भन्ने खालको अवस्था देखिएको छ। चिडचिडेपन र रिस रागलाई चाहिँ जब कन्ट्रोल गर्नुहुन्छ तब मात्र हजुरहरूका लागि राम्रो हुनेछ। साथीभाइ इष्टमित्र आदिसँग मिले महत्त्वमा काम गर्नुपर्ने अवस्थाको सङ्केत तपाईहरूका लागि देखिएको छ। घरिघरि तपाईहरूलाई फसाउन खोज्ने व्यक्तिहरू एक्टिभ रहनेछन्। अरूको लहै लहैमा मात्र लाग्नु राम्रो हुँदैन। आफूले आफ्नै बलबुतामा काममा अगाडि बढ्नु राम्रो हुनेछ। तपाईहरू घर परिवारका सदस्य आदिबाट सर सहयोग लिएर काममा अगाडि बढ्नु राम्रो हुनेछ। आजको दिनमा व्यक्तिगत स्वास्थ्यमा विशेष ध्यान पुर्याउनु पर्छ भन्ने खालको समय रहेको छ। आफ्नो स्वास्थ्य सानो हेलचेक्राइले पनि बिग्रिन्छ भन्ने प्रकारको संकेत देखिएको छ। आजको दिनमा हजुरहरूले दैनिक खान पानमा पनि विशेष सुधार गर्नुपर्छ। योग व्यायाम आदिमा ध्यान दिनु तपाईहरूका लागि राम्रो हुनु हो। आज जब सकारात्मक सोच्नुहुन्छ तब हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। घर व्यवहार आफूले मिलाउनु पर्ने अवस्था आउनेछ। धेरै ठुल्ठुला आर्थिक कारोबारहरू गर्दै हुनुहुन्छ भने बिहानको समयमा गर्नु तपाईहरूका लागि राम्रो हुन्छ। जब दिन ढल्किँदै जान्छ, मध्याह्नदेखि उता हुन्छ, बेलुकातिर हुन्छ, तब धेरै ठुल्ठुला आर्थिक कारोबार गर्दै गर्दा एकैछिन त आफूलाई खुसी मिल्ला, तर त्यसले दीर्घ रूप दिँदैन, यस्तो अवस्था रहन्छ। र अन्तिममा तपाईहरू कतै अप्ठ्यारोमा पर्नुपर्ने अथवा दोस्रो व्यक्तिले अप्ठ्यारोमा पार्ने यस्तो अवस्था नआउला भन्न सकिन्न। तपाईहरूले चाहिँ समयको महत्त्वलाई बुझ्नुपर्छ। आज आफूले मन पराएका व्यक्तिलाई मन मुटुमा सजाउँदा सजाउँदै पनि दोस्रो व्यक्ति बटारिन सक्ने खालको संकेत देखिएको छ। हजुरहरूले केही किनमेल गर्दै हुनुहुन्छ भने मोलतोल गर्न भने नबिर्सनुहोला, नभए तपाईहरू अरूभन्दा महँगोमा पर्न सक्ने खालको संकेत पनि देखिएको छ। तपाईहरू छात्र छात्रा विद्यार्थीवर्गले आजको दिनमा अलिकति सरसफाइमा ध्यान दिनुपर्ने खालको संकेत हो। तपाईहरूले पठन पाठनका अतिरिक्त दोस्रो काममा खट्ने महानुभावहरूले दिनको सुरुवातमा सामान्य लाभ लिन सक्नुहुन्छ, तर दिनको अन्तिममा त्यति राम्रो होइन। त्यसैले तपाईहरूका लागि पनि मध्यम भाग्यबल भएको समय छात्र छात्रालाई देखिन्छ। शुभ अङ्क 7 अङ्क। राशि स्वामी सदैव बुध ग्रह। शुभ रङ निलो वा सिन्दुरे रङ। शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि कन्या राशि। इष्टदेव बुध देवता। कार्यसिद्धि मन्त्र ओम बुम बुधाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काममा अघि बढेर राम्रो हुन्छ। भाग्यबल 55% रहन्छ।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जति पनि महानुभाव हुनुहुन्छ तपाईहरूको आजको दिन के कस्तो रहन्छ, के गर्दा तपाईहरूलाई दिन शुभ हुँदै जान्छ, पुरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन भए पनि दिन ढल्किँदै जाँदा सातौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन रहेको छ। यानि कि आज बिहानको 5:20 छैटौं भावमा, त्यसपछि सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। अन्य ग्रहको स्थिति विचार गर्दा मातृपक्षबाट आशीर्वाद लिनु तपाईहरूका लागि राम्रो हुन्छ, अथवा मामली पक्षबाट आशीर्वाद लिएर तपाईहरू काममा अगाडि बढ्नुहोला। हुन त दिनको सुरुवातमा आँट, हिम्मत र पराक्रममा आज पनि वृद्धि हुने संकेत देखिएको छ। मातृपक्ष आदिलाई तपाईहरूले पनि केही खुसी बनाउन सक्ने खालको समय पनि रहेको छ। आज मनमा उल्लास, हर्ष र आनन्दको वातावरण हजुरहरूलाई प्राप्त हुँदै जान्छ भन्ने खालको संकेत देखिएको छ। तपाईहरूले आफूले मन पराएका व्यक्तिलाई मन मुटुमा सजाउन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। पारिवारिक खुसीका लागि केही खर्चमा वृद्धि हुन सक्छ भन्ने खालको संकेत पनि देखिएको छ। घर, परिवार, इष्ट मित्र आदिका समस्यालाई हजुरहरूले हल गरिदिन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। पति पत्नी र प्रेमी प्रेमिकाका बीचमा भइरहेका विविध समस्या आदिलाई हल गरेर अगाडि बढ्न सक्ने खालको समय भएका कारणले गर्दा केही सम्बन्धमा अप्ठ्यारा स्थिति परिस्थितिहरू थियो भने सुधार गरेर अगाडि बढ्नु राम्रो हुनेछ। कुनै पनि खुसीका खबर हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि तपाईहरूका लागि देखिएको छ। आजको दिनमा सबै खालका झै झमेला र अनिष्टहरू मत्थर हुँदै जान्छन् भन्ने खालको संकेत पनि तपाईहरूका लागि देखिएको छ। आजको दिनमा आनन्द प्राप्तिका लागि तपाईहरूको मन आकर्षित बन्दै जान्छ भन्ने खालको संकेत पनि देखिएको हो। आफूले बोलेका कुराहरू हजुरहरूले पुरा गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। हजुरहरूले पहेँलो वा रातो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय रहनु राम्रो हुनेछ। आजको दिनमा तपाईहरूले बनाएको योजना पुरा हुन्छ भन्ने खालको समय पनि रहेको हो। तर काम गर्नुभन्दा अगाडि योजना बनाउनु नै तपाईहरूका लागि राम्रो हुनु हो। हजुरहरू जति पनि धार्मिक क्षेत्रप्रति आकर्षित रहने महानुभावहरू हुनुहुन्छ, तपाईहरूलाई आत्मसन्तुष्टि मिल्ने समय रहेको छ। आज तपाईहरूले ग्राहक वर्गलाई व्यापारी वर्गले सन्तुष्ट बनाउने समय रहेको हो। ग्राहक वर्ग आदिका समस्या आदिलाई हल गरिदिन सक्नुहुन्छ भन्ने खालको संकेत पनि तपाईहरूका लागि देखिएको छ। आजको दिनमा आफूले चाहिँ विभिन्न झै झमेला आदिमा अथवा झगडा आदिमा पर्नुभन्दा त्यसबाट बाहिर निक्लनु नै तपाईहरूका लागि राम्रो हुनु हो। यो कुरामा विशेष ध्यान दिनु राम्रो हुनेछ। आज हजुरहरू जति पनि कर्मचारी वर्ग हुनुहुन्छ, फुर्सदिलो समय पाउनुहुन्छ कि भन्ने खालको समय हो। हजुरहरूले आजको दिनमा केही अवसरको खोजीमा निक्लने महानुभावहरूले लाभ लिने खालको समय। सेतो वा रातो रङको प्रयोग गर्दै तपाईहरू अगाडि बढ्नुहुन्छ अथवा पहेँलो अथवा रातो रङको प्रयोग गर्नुहुन्छ भने तपाईहरू आफ्नो देश काल ठाउँ समय अनुसार छात्र छात्राले लाभ लिन सक्नुहुन्छ। तपाईहरूका लागि खुसीको समय पनि रहेको छ। केही खोज क्षेत्रमा अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुनेछ। दक्षिण दिशातिर फर्किएर आफ्ना काम कार्यमा तपाईहरू तल्लीन रहनु नै तपाईहरूका लागि फाइदा हुनु हो। आजको दिनमा तपाईहरू कर्मचारी वर्गका लागि पनि राम्रो समय हो। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ पहेँलो वा रातो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि सिंह राशि, इष्टदेव चन्द्रमा देवता, कार्यसिद्धि मन्त्र ओम सोम सोमाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेपछि राम्रो होला। भाग्यबल 70% रहन्छ।
लियो सिंह राशि,
सिंह राशि हुने जति पनि महानुभाव हुनुहुन्छ, तपाईहरूको आजको दिन के कस्तो रहन्छ, के गर्दा तपाईहरूलाई दिन शुभ हुँदै जान्छ, पुरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा छैटौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन रहेको छ। यानि कि आज बिहानको 5:20 पाँचौं भावमा, त्यसपछि छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज अन्य ग्रहको स्थिति विचार गर्दा ज्ञानमा वृद्धि हुने समय तपाईहरूका लागि रहनेछ। दिनको सुरुवातमा तपाईहरूले आफूले प्राप्त गरेको धनलाई सही उपयोग गर्न पनि सक्नुहुनेछ। आजको चिन्तन र उपाय तपाईहरूका लागि निकै महत्त्वपूर्ण बन्छ भन्ने खालको संकेत पनि देखिएको हो। आज तपाईहरूको मन अध्यात्मतर्फ आकर्षित बन्ने संकेत पनि देखिएको छ। दर्शनप्रति तपाईहरू आकर्षित बनेर अगाडि बढ्न सक्नुहुनेछ। पठन पाठन र प्राज्ञिक क्षेत्रमा खटेर अगाडि बढ्ने महानुभावहरूका लागि विशेष राम्रो हुन सक्ने खालको संकेत हुन त तपाईहरूको देश काल ठाउँ अनुसार फल मिल्नेछ। तपाईहरू जति पनि कर्मचारी वर्ग हुनुहुन्छ तपाईहरूको ठाउँ देश अनुसार आफूले केही अवसरको खोजीमा निक्लनु भएको छ भने राम्रो समय तपाईहरूका लागि देखिएको छ। आफूले गर्ने कर्म मेहनत गरेर अगाडि बढ्नुहोला। भाइ बहिनी वा सन्तति आदिबाट हजुरहरूलाई केही साथ सहयोग मिल्छ, केही खुसी मिल्छ भन्ने खालको संकेत पनि देखिएको छ। आफू जब संयमित बन्नुहुन्छ, अनुशासित बन्नुहुन्छ तब हजुरहरूलाई राम्रो हुँदै जान्छ भन्ने खालको संकेत पनि देखिएको छ। आजको दिनमा कोही व्यक्तिहरूसँग तपाईहरूको तर्क पर्न सक्छ भन्ने खालको समय पनि रहेको हो। हुन त तपाईहरूले चाहिँ सबै समस्याहरूको हल पनि गर्न सक्नुहुनेछ। दिनको सुरुवातमा शान्त रहेको मन दिनको अन्त्यतिर विचलित हुन सक्ने खालको समय पनि रहेको छ। आमा वा मामाको सल्लाह अनुसार गरिएको कामबाट विशेष तपाईहरूले लाभ लिन सक्नुहुन्छ, विशेष तपाईहरूलाई खुसी पनि मिल्छ भन्ने यस्तो प्रकारको संकेत रहेको छ। आजको दिनमा तपाईहरूले रातो वा निलो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा सक्रिय रहनु तपाईहरूका लागि राम्रो हुनु हो। केही खुसी पनि मिल्छ। पूर्व दिशातिर फर्किएर दैनिक काम धन्दा आदिमा सक्रिय रहने महानुभावहरूका लागि राम्रो हुँदै जान्छ। तपाईहरू सफल पनि बन्न सक्नुहुन्छ भन्ने प्रकारको समय रहेको छ। आफ्नो क्षेत्रमा साख कायम गर्न सक्ने खालको समय चाहिँ रहेको हो। हुन त दिनको सुरुवातमा तपाईहरूले नयाँ नयाँ व्यक्तिहरूसँग केही कामका लागि प्रस्ताव गर्दै हुनुहुन्छ भने त्यसबाट धेरै ठुलो उपलब्धि हुन्छ भनेर भन्न चाहिँ अलिकति सकिँदैन। तपाईहरूले बिहानको समयमा भने नयाँ कामको थालनी नगर्नु नै राम्रो हुन्छ। तर यदि दिनको अन्तिमतिर सूर्यास्तको समय अथवा सूर्य अस्ताउने समयतिर कुनै पनि काम आदिको सुरुवातका लागि केही योजनाहरू बनाउनुहुन्छ भनेपछि राम्रो हुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। प्रेमी प्रेमिकाका बीचमा दिनको सुरुवातमा अलिकति केही सम्बन्धमा उतार चढावको संकेत पनि देखिन्छ। दम्पति बीचमा पनि केही ठासोठुसो पर्न सक्ने खालको समय दिनको सुरुवातमा हो, तर दिनको अन्त्यमा फेरि समस्याको समाधान हुन्छ, तपाईहरूलाई फेरि केही खुसी मिल्छ भन्ने यस्तो प्रकारको समय पनि रहेको छ। आजको दिनमा तपाईहरू कतै यात्रुवर्ग हुनुहुन्छ भने दिनको सुरुवातको यात्राले तपाईहरूलाई धेरै ठुलो खुसी नै दिन्छ भन्न सकिँदैन, तर तपाईहरूलाई नराम्रै भइहाल्छ, धेरै अप्ठ्यारै पार्छ भन्ने पनि होइन भनेको मध्यम समय तपाईहरू यात्रुवर्गका लागि देखिन्छ। आज तपाईहरू जति पनि राजनीति क्षेत्रमा चासो देखाउने महानुभावहरू हुनुहुन्छ, दिनको अन्तिममा तपाईहरूलाई अलिकति भए पनि केही राहत मिल्छ, केही खुसी पनि मिल्न सक्ने खालको संकेत देखिएको छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ रातो वा निलो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि कर्कट राशि, इष्टदेव सूर्य देवता, कार्यसिद्धि मन्त्र ओम घृणि सूर्याय नमः। यो मन्त्रलाई कम्तीमा 7 पल्ट जप्दै काममा अघि बढेपछि राम्रो होला। भाग्यबल 60% रहन्छ।
भर्गो कन्या राशि,
कन्या राशि हुने जति पनि महानुभाव हुनुहुन्छ तपाईहरूको आजको दिन के कस्तो रहन्छ, के गर्दा तपाईहरूलाई दिन शुभ हुन्छ, पूरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा पाँचौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन रहेको छ। यानि कि आज बिहानको 5:20 चतुर्थ भावमा, त्यसपछि पाँचौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज तपाईहरूले अन्य ग्रहको स्थिति विचार गर्दा आफ्नो आर्थिक अवस्थालाई सुधार गरेर अगाडि बढ्नु राम्रो हुनेछ। दिनको सुरुवातमा केही आर्थिक झन्झट समस्याहरू तपाईहरूमा देखा पर्न सक्ने खालको संकेत पनि देखिएको हो। तपाईहरूले अराजक व्यक्तिहरू भन्दा अलिकति अलग व्यक्तिहरूसँगको सङ्गत गर्नु नै राम्रो हुनेछ। आज मक्ख पार्न सक्छन्, त्यस्ता खराब व्यक्तिहरूले अनि तिनीहरूले नै तपाईहरुलाई अलिकति फसाउन सक्ने खालको, अप्ठ्यारोमा पार्न सक्ने यस्तो प्रकारको संकेत देखिएको छ। तपाईहरुले चाहिँ आज अलिकति जान्ने बुझ्ने आदिको राय लिनु राम्रो हुनेछ। नयाँ ठाउँमा लगानी गर्नु राम्रो हुँदैन, त्यो लगानी निरर्थक हुन सक्ने खालको संकेत ज्यादा देखिएको छ। दुःख झै झमेला आदिबाट अलिकति टाढा रहनुपर्छ भन्ने खालको संकेत तपाईहरुका लागि देखिएको छ। परदेशमा बसोबास गर्नेहरूले खानपिन र मनोरञ्जन आदिका क्षेत्रमा खर्च गर्न सक्ने खालको समय रहेको छ। आजको दिनमा साहित्यिक सृजनात्मक क्षेत्रमा समय र धन लगानी गर्न सक्ने खालको संकेत पनि तपाईहरुका लागि देखिएको छ। एक्लोपना र निराशाले सताउने संकेत हो। आज कहाँ जाउँ के गरौँ यस्तो अवस्थामा तपाईहरु पर्ने अनि मनमा ज्यादा कुरा खेल्ने, मन खिन्न रहने यस्तो प्रकारको समय रहेको छ। आज बौद्धिक क्षमता दिनको अन्तिमतिर चाहिँ केही राम्रो हुन्छ, दिनको सुरुवातमा चाहिँ नराम्रो भए पनि दिन ढल्किँदै जाँदा राम्रो हुँदै जान्छ, केही खुसी पनि मिल्दै जान्छ भन्ने यस्तो प्रकारको समय रहेको छ। जान्ने बुझ्ने आदिबाट हजुरहरूलाई केही सरसहयोग पनि दिनको अन्त्यमा मिल्छ भन्ने खालको समय रहेको हो। दम्पतिका बीचमा तपाईहरुमा पनि केही सामान्य असर सम्बन्धमा रहन्छ। घरिघरि कहाँ जाउँ के गरौँ कसो गरौँ यस्तो अवस्थामा तपाईहरु पर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरुले चाहिँ घिउ कलर वा रातो रङको प्रयोग गर्दै काम कार्यमा अगाडि बढ्नु राम्रो हुनु हो। योभन्दा विपरीत तपाईहरु अगाडि बढ्दा तपाईहरु अलिकति कतै फन्दामा पर्न सक्ने, अप्ठ्यारोमा पर्न सक्ने यस्तो प्रकारको संकेत रहनेछ। आज बौद्धिक स्तर अलिकति मजबुत बनाउनु पर्छ भन्ने खालको समय हो र दिनको अन्तिममा चाहिँ आफूले जानेका केही कुराहरू दोस्रो व्यक्तिलाई सिकाउनु पर्ने अवस्था सृजना हुन सक्ने खालको संकेत देखिएको छ। हजुरहरू जति पनि घर बाहिर प्रवास क्षेत्रमा वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभाव हुनुहुन्छ तपाईहरुका लागि राम्रो समय हो। विशेषतः आज आफूले दोस्रो व्यक्तिको काम गर्दै हुनुहुन्छ भने लाभ लिन सक्नुहुन्छ, केही तपाईहरुलाई खुसी पनि मिल्छ भन्ने खालको समय पनि रहेको छ। तर तपाईहरुले आज अग्रज महानुभावहरूको आशीर्वाद लिनु चाहिँ राम्रो हुनेछ। घरमा कोही वृद्ध वृद्धा हुनुहुन्छ भने उहाँहरूबाट आशीर्वाद लिनु तपाईहरुका लागि राम्रो हुनु हो। आजको दिनमा आफूसँग प्राप्त भएका कुनै पनि धन अथवा भौतिक सम्पत्ति आदिको सही सुरक्षा गर्नुपर्छ। दोस्रो व्यक्तिले तपाईहरुबाट हत्याउन सक्छन् भन्ने खालको संकेत पनि देखिएको छ। नयाँ कामको थालनी नगर्नु नै राम्रो। पुराना कामको थालनी गर्दा उत्तर दिशातिरबाट अगाडि बढ्नु तपाईहरुका लागि राम्रो हुनेछ। जति पनि छात्र छात्रा विद्यार्थी वर्ग आफू चाहिँ अध्ययनमा जोड दिएर अघि बढ्दै हुनुहुन्छ तपाईहरुका लागि बिस्तारै राम्रो हुन्छ। आज तपाईहरुका लागि विद्यार्थी वर्गका लागि चाहिँ मध्यम भाग्यबल भएको समय पनि हो भनेर भन्न मिल्छ। त्यसैले नआत्तिनुहोला। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ घिउ कलर वा रातो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि मिथुन राशि, इष्टदेव बुध देवता, कार्यसिद्धि मन्त्र ओम बुम बुधाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काममा अघि बढेपछि राम्रो होला। भाग्यबल 55% रहन्छ।
लिब्रा तुला राशि,
तुला राशि हुने जति पनि महानुभाव हुनुहुन्छ तपाईहरुको आजको दिन के कस्तो रहन्छ, के गर्दा तपाईहरुलाई दिन शुभ हुँदै जान्छ, पूरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट तृतीय भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा चतुर्थ भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 5:20 तृतीय भावमा, त्यसपछि चतुर्थ भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। आज अन्य ग्रहको स्थिति विचार गर्दा दिनको सुरुवातमा तपाईहरुमा आज पनि आँट हिम्मत नआउने भन्ने खालको समय चाहिँ होइन। जस्तो सुकै समस्यालाई पनि चिर्दै अगाडि बढ्न सक्नुहुनेछ। सामाजिक क्षेत्रमा तपाईहरुको दिलचस्पी रहनेछ। तपाईहरुले दुःख सुखमा साथ दिने व्यक्ति प्राप्त गर्न सक्ने खालको संकेत पनि देखिन्छ। आज कुनै पनि अप्ठ्यारोमा परिरहेका तपाईहरुले कसैको उद्धार गर्नुपर्छ भन्ने खालको समय रहेको छ। अथवा अरूको समस्यालाई हेरेर तपाईहरु ज्यादा दुखी बन्नुपर्ने खालको समय पनि रहेको छ। आजको दिनमा राम्रो नराम्रो दुवै खालका समाचार सुन्न पाउन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। झिना मसिना कुनै पनि घरायसी समस्या आदिलाई हल गर्दै अगाडि बढ्नुपर्छ भन्ने खालको संकेत पनि देखिएको छ। जीवनसाथीसित केही सामान्य ठाकठुक पर्न सक्छ दिनको अन्तिममा। दिनको सुरुवातमा भने तपाईहरुले केही योजनाहरू पनि बनाएर अगाडि बढ्न सक्नुहुनेछ। राम्रै मिलो मतमा काम गरेको अथवा कुरा गरेको बेलुकातिर भने अलिकति थोरै अप्ठ्यारो चाहिँ सम्बन्धमा पर्छ भन्ने खालको समय रहेको छ। कामको अनावश्यक चाप तपाईहरूमा बढ्दै जान सक्ने खालको संकेत पनि देखिएको छ। मानसिक तनाव र उल्झनलाई तपाईहरूले झेल्नुपर्ने अवस्था देखिएको छ। आजको दिनमा तपाईहरूले सही काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नुपर्छ। कसैले केही कुरा भनेकै भरमा मात्र अगाडि बढ्नुभयो नबुझिकन भने आफू अप्ठ्यारोमा पर्न सकिन्छ। आजको दिनमा तपाईहरूले चाहिँ अलि बेसी ज्यादा कुनै पनि घरभन्दा बाहिर रहेका काममा सक्रिय रहिदिनु पर्ने अवस्था आउनेछ। आफ्नोभन्दा पनि दोस्रो व्यक्तिको काममा व्यस्त रहनुपर्ने अवस्था आउनेछ। हरियो वा खैरो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा जब जब तपाईहरू सक्रिय भएर अगाडि बढ्नुहुन्छ तब तब तपाईहरूलाई राम्रो हुन्छ, केही खुसी पनि मिल्छ भन्ने यस्तो प्रकारको संकेत पनि देखिएको छ। आजको दिनमा व्यापार व्यवसाय आदिमा तपाईहरूले सामान्य मात्र लाभ लिन सक्नुहुन्छ। धेरै कता हो कता धेरै ठुलो लाभ त नहोला, तर आफ्नो दैनिक गुजारा तपाईहरूले चलाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। तर तपाईहरूले पनि रिस रागमा कन्ट्रोल गर्नुपर्छ भन्ने यस्तो प्रकारको समय चाहिँ रहेको हो। आजको दिनमा कर्मचारी वर्गमा पनि केही असन्तुष्टि रहनेछ। अरूले गरे भनेका काम कुरामा तपाईहरूलाई चित्त नबुझ्न सक्छ भन्ने खालको संकेत पनि देखिएको छ। हरियो वा खैरो रङको प्रयोग तपाईहरू छात्र छात्रा विद्यार्थी वर्गले पनि गर्नु राम्रो हुन्छ। यदि आजको दिनमा तपाईहरू अध्ययनमा अगाडि बढ्न नसकेको खण्डमा पनि पछिका दिनमा राम्रो हुन सक्छ, तर आजको दिनमा भने तपाईहरूमा घरिघरि अल्छीपनामा वृद्धि रहन्छ। छात्र छात्रामा विद्यार्थी वर्गमा यस्तो प्रकारको संकेत पनि देखिएको छ। नियमित खानपानलाई सुधार गर्नु तपाईहरूका लागि राम्रो हुनेछ। आजको दिनमा खानपानमा चाहिँ कसैले बिगार्न सक्ने यस्तो अवस्था पनि रहेको छ। आजको दिनमा घरिघरि दिनको अन्तिममा कहाँ जाउँ, के गरौँ, कसो गरौँ यस्तो अवस्थामा तपाईहरू पर्नुहुन्छ कि भन्ने खालको संकेत पनि देखिएको छ। अरूको सेवा गरेर समय व्यतीत गर्नुपर्ने खालको दिन रहेको हो। हुन त दिनको अन्तिममा धारिला हात हतियार आदिको प्रयोगमा पनि निकै सचेत र सतर्क रहनुपर्छ भन्ने यस्तो प्रकारको समय रहेको छ। आजको दिनमा धेरै व्यक्तिलाई खुसी बनाउन खोज्दा आफै दुखी बनिन सक्ने खालको समय रहेको छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ हरियो वा खैरो रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि वृष राशि, इष्ट देव शुक्र देवता, कार्यसिद्धि मन्त्र ओम सुम शुक्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 55% रहन्छ।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जति पनि महानुभाव हुनुहुन्छ तपाईहरुका लागि आजको दिन के कस्तो रहन्छ, के गर्दा तपाईहरुलाई दिन शुभ हुँदै जान्छ, पूरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट द्वितीय भावमा धनबाडी कुटुम्बका घरमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा तृतीय भावमा आज चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 5:20 द्वितीय भावमा, त्यसपछि तृतीय भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन रहेको छ। अन्य ग्रहको स्थिति विचार गर्दा आजको दिनमा सामाजिक क्षेत्रमा तपाईहरुको वर्चस्व रहने खालको संकेत देखिएको हो। हुन त हरेक ठाउँमा तपाईहरुको मान रहन्छ भन्ने खालको समय हो। भन्नुको मतलब तपाईहरुमा केही खुबी छ, केही योग्यता छ भने त्यही अनुसार तपाईहरु कर्म गरेर अगाडि बढिरहनुहोला, तपाईहरुलाई राम्रो हुँदै जानेछ। तपाईहरुले समाज सेवा गरेर अरूको मन आफूतिर केन्द्रित गर्न सक्नुहुनेछ र सामाजिक कामको दायित्व तपाईहरुमा थपिँदै जान्छ भन्ने यस्तो प्रकारको संकेत पनि देखिएको हो। वित्तीय क्षेत्र र व्यापारिक लगानीका लागि तपाईहरु सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ।
आजको दिनमा आफूले मन पराएका व्यक्तिलाई मन मुटुमा सजाउन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। परोपकार र दान पुण्य आदिका क्षेत्रमा हजुरहरूको चासो रहनेछ र दान पुण्य आदिका क्षेत्रमा तपाईहरू सक्रिय भएर अगाडि बढ्न सक्नुहुनेछ। तपाईहरूले विशिष्ट व्यक्तिको सल्लाह अनुसार नै काममा अगाडि बढिरहँदाखेरिको खण्डमा लाभ पनि मिल्छ, तपाईहरूलाई केही खुसी पनि मिल्छ भन्ने यस्तो अवस्था रहनेछ। मान प्रतिष्ठा र सामाजिक मर्यादाप्रति तपाईहरूले अलिकति सजग पनि रहनुपर्छ। हुन त सामाजिक मर्यादामा केही अभिवृद्धिको संकेत पनि देख्न चाहिँ देखिएको छ। आजको दिनमा सन्तति अथवा भाइ बहिनी आदिका तर्फबाट अभिभावक वर्गलाई केही खुसी मिल्न सक्ने खालको संकेत बोकेको दिन हो अथवा केही अप्ठ्यारा स्थिति परिस्थिति आदिलाई तपाईहरूले हल गरिदिन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। कृषि, वन र माटोसँग सम्बन्धित व्यवसाय आदिले विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। आजको दिनमा तपाईहरूले चाहिँ विभिन्न समस्यामा परेका व्यक्तिहरूको समस्यालाई हल गरिदिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। दिन भाग्यशाली भएर देखा परेको छ। आफूले पनि त्यही अनुसार कर्म गरेर अघि बढ्नुपर्छ। आजको दिनमा तपाईहरू जति पनि खोज अनुसन्धान आदिका क्षेत्रमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, तपाईहरूले आज ज्यादा लागि पर्नुपर्छ भन्ने खालको समय रहेको हो। कतै घुमफिरका लागि योजना बनाउने व्यक्ति हुनुहुन्छ, तपाईहरू कर्मचारी वर्ग हुनुहुन्छ भने खासै आत्तिनुपर्ने खालको समय चाहिँ तपाईहरूका लागि चाहिँ होइन। आजको दिनमा सेतो वा घिउ कलरको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नु तपाईहरूका लागि राम्रो हुनु हो। त्यसरी अगाडि बढ्दाखेरि चाहिँ विभिन्न समस्या, बाधा, व्यवधान आदिलाई पनि छिचोल्दै तपाईहरू अगाडि बढ्न सक्नुहुनेछ। बाधा व्यवधान नै नआउने भन्ने खालको समय चाहिँ होइन, आउँछ, तर त्यसलाई तपाईहरूले समाधान पनि गरेर अगाडि बढ्न सक्नुहुनेछ। जोसुकैलाई आज तपाईहरूले केही ज्ञान अर्थ उपदेश दिँदै हुनुहुन्छ भने अलिकति सजग पनि रहनुपर्छ। दोस्रो व्यक्तिले आफूलाई केही कुरा प्याच्च भन्न सक्छन् भन्ने यस्तो अवस्था दिनको सुरुवातमा देखिएको छ। हुन त तपाईहरूले चाहिँ विशेषतः आजको दिनमा केही खरिद गर्दै हुनुहुन्छ भने पनि अलिकति होस चाहिँ पुर्याउनुपर्छ भन्ने खालको समय रहेको हो। व्यापारी वर्गका लागि उत्तम भाग्यबलको समय हो भने छात्र छात्राका लागि पनि उत्तम भाग्यबलको समय चाहिँ देखिएको छ। आफूले गरेको मेहनत पनि हुनुपर्छ अनि मात्र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनमा अभिभावक वर्ग आदिबाट आशीर्वाद लिनु तपाईहरूका लागि अझ राम्रो हुनु हो, केही खुसी पनि मिल्नु हो। यो कुरामा तपाईहरूले ध्यान दिनुहोला। हजुरहरू जति पनि प्रवास क्षेत्रमा रहने महानुभाव हुनुहुन्छ तपाईहरूले अलि बेसी ज्यादा ध्यान दिनुपर्छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सेतो वा घिउ कलरको, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि मेष राशि, इष्टदेव मंगल देवता, कार्यसिद्धि मन्त्र ओम भौमाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 60% रहन्छ।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने जति पनि महानुभाव हुनुहुन्छ तपाईहरुको आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा तपाईहरुलाई दिन शुभ हुँदै जान्छ, पुरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नै राशिमा चन्द्रमा ग्रह भए पनि आज दिन ढल्किँदै जाँदा द्वितीय भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन रहेको छ। यानि कि आज बिहानको 5:20 तपाईहरुको आफ्नो राशिमा, त्यसपछि द्वितीय भावमा चन्द्रमा ग्रह रहने दिन हो। आजको दिनमा कुनै पनि नयाँ अथवा पुराना काम धन्दा आदिप्रति तपाईहरु सजग भएर अगाडि बढ्नुपर्नेछ। आर्थिक पक्षमा केही मन्दी भए तापनि तपाईहरुलाई पूर्ण बेफाइदा भने हुने छैन। तपाईहरुले विभिन्न समस्या आदिको समाधान भने आफू एक्लैले पनि गर्न सक्ने खालको संकेत चाहिँ देखिएको छ। आजको दिनमा नयाँ काममा नै हात लगाउनु पर्यो भने अलिकति राय कोही जान्ने बुझ्नेको लिनै पर्छ, होइन भने सुरु सुरुमा त तपाईहरुलाई ठिकै हुन्छ, राम्रै हुन्छ, पछि केही अप्ठ्यारो पर्छ अनि आफू त्यसै त्यसै चाहिँ आत्तिन सक्नुहुन्छ भन्ने यस्तो अवस्था हो। आजको दिनमा कृषिजन्य व्यवसायबाट विशेष लाभयुक्त समय देखिएको छ। कृषि क्षेत्रमा संलग्न रहने महानुभावहरूका लागि राम्रो हुँदै जान्छ भन्ने खालको समय पनि रहेको हो। भर्खर चिनजान भएका व्यक्ति उप ठूलो भरोसा तपाईहरुले राख्दै हुनुहुन्छ भनेपछि अलिकति होस पनि पुर्याएर अगाडि बढ्नुपर्छ। हुन त बोलीमा उत्ताउलोपना तपाईहरुमा देखिन सक्छ। आज त्यसको फाइदा दोस्रो व्यक्तिले लिन्छन् कि भन्ने खालको संकेत देखिएको छ। नराम्रो हुनुभन्दा बरु सुरुमै आफू संयमी बन्नु, धैर्यवान बन्नु नै तपाईहरुका लागि फाइदा हुनु हो। चिसो चिजबिज खानपान गर्दै हुनुहुन्छ भने आजको दिनमा अलिकति थोरै चाहिँ तपाईहरुलाई राम्रै हुन्छ भन्ने खालको अवस्था पनि देखिन्छ। हुन त पहिलेदेखिको आफ्नो स्वास्थ्यलाई विचार पुर्याएर चाहिँ खानपानमा ध्यान दिनुहोला, तर आजको दिनमा अलिकति स्वास्थ्य क्षेत्र राम्रो देखिएको छ। तपाईहरुले आजको दिनमा जस्तै समाजसेवा गरेर अगाडि बढ्ने महानुभाव हुनुहुन्छ भने समाजसेवाबाट लाभ लिन सक्नुहुन्छ। पारिवारिक सम्बन्धलाई समेत तपाईहरुले राम्रो बनाउन सक्नुहुन्छ। केही खुसी पनि मिल्दै जान्छ भन्ने यस्तो अवस्था रहनेछ। आवश्यक परेका खण्डमा दोस्रो व्यक्ति आदिका समस्यालाई हल गर्न पछि नपर्ने खालको मान्छेका रूपमा आज तपाईहरु चिनिनु हुने समय रहेको छ। भन्नुको मतलब तपाईहरुलाई त्यसरी दोस्रो व्यक्तिले चिन्न सक्नेछन्। आजको दिनमा तपाईहरु घरभन्दा बाहिर रहेर काम गर्ने महानुभावहरूका लागि राम्रो समय रहेको छ। अथवा उतै पहिलेदेखि रहेर काम गर्ने महानुभाव हुनुहुन्छ भने कुनै पनि समस्यामा पर्नु भएको छ भने पनि समस्याबाट तपाईहरु बाहिर निस्कन सक्नुहुन्छ भन्ने यस्तो अवस्था रहेको हो। तर तपाईहरु यहाँबाट स्वदेशबाट विदेश जान चाहँदै हुनुहुन्छ भने चाहिँ अलिकति केही न केही चुनौती, केही समस्याहरू चाहिँ तपाईहरुको जीवनमा आउँछ र ती समस्याहरूलाई चिर्दै तपाईहरु अगाडि बढ्नुपर्नेछ। आज हल्का रातो रङको प्रयोग गर्नु, दोस्रो व्यक्तिलाई तपाईहरुले प्रभावमा पार्नु हो। पूर्व दिशातिर फर्किएर दैनिक काम धन्दामा सक्रिय भएर अगाडि बढ्ने महानुभावका लागि राम्रो हुँदै जान्छ भन्ने यस्तो अवस्था पनि रहनेछ। आज तपाईहरु जति पनि कर्मचारी वर्ग हुनुहुन्छ, अलिकति फुर्सदिलो समय तपाईहरुलाई पनि हो भने तपाईहरु राजनीति क्षेत्रमा रहने महानुभावहरूले विशेष केही योजना बनाउन सक्ने खालको संकेत पनि देखिएको छ। सबैको उद्धारार्थ, हितार्थ तपाईहरुले कर्म गरेर अगाडि बढ्नुभयो भनेपछि राम्रो हुनेछ। हजुरहरू जति पनि आजको दिनमा छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ अथवा शिक्षा क्षेत्रमा रहने महानुभाव हुनुहुन्छ अथवा शिक्षा क्षेत्रमा लगानी गर्न चाहने महानुभाव हुनुहुन्छ भनेपछि तपाईहरुका लागि आजको समय राम्रो देखिएको छ। आजको दिनमा तपाईहरुले पूर्व दिशातिर फर्किएर स्व अध्ययनमा जोड दिनुपर्छ। छात्र छात्राले यो कुरामा विशेष ध्यान दिएर अगाडि बढ्नुहोला। आजको दिनमा तपाईहरुलाई केही अवसर पनि मिल्न सक्छ भन्ने खालको समय पनि रहन्छ, तर परिवारसँग सल्लाह गरेर काममा अगाडि बढ्नु राम्रो हुनेछ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ हलुका रातो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि मीन राशि, इष्टदेव बृहस्पति देवता, कार्यसिद्धि मन्त्र ओम ब्रीम बृहस्पतये नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 60% रहन्छ।
क्याप्रिकन मकर राशि।
मकर राशि हुने जति पनि जन जति पनि महानुभाव हुनुहुन्छ तपाईहरुका लागि आजको दिन के कसो रहला, के गर्दा तपाईहरुलाई दिन शुभ हुँदै जान्छ, पूरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा तपाईहरुको आफ्नो राशिमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 5:20 सम्म 12औं भावमा, त्यसपछि तपाईहरुको आफ्नो राशिमा चन्द्रमा ग्रह रहने दिन रहेको छ। आजको दिनमा अन्य ग्रहको स्थिति विचार गर्दा मित्रताको हात तपाईहरुले अगाडि बढाउन सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको छ। हुन त घरिघरि कहाँ जाउँ के गरौँ यस्तो अवस्थामा चाहिँ दिनको सुरुवातमा तपाईहरु पर्नुहुनेछ। कसैको करकापमा आफूले केही काम गर्नुपर्ने अवस्था पनि आउन सक्छ भन्ने खालको संकेत देखिएको छ। आफूले ताके अनुरूप नै काममा अगाडि बढ्नु तपाईहरुका लागि राम्रो हुनेछ। नयाँ व्यापार अथवा व्यवसायतर्फ तपाईहरुले बिहानैको समयमा चाहिँ धेरै सोच्नु त्यति राम्रो हुँदैन। यदि पहिलेदेखि गर्दै आउनु भएको छ भने खासै नराम्रो पनि हुँदैन, तर बिल्कुल नयाँ काम हो भनेपछि अलिकति अप्ठ्यारो हुन सक्छ भन्ने खालको संकेत देखिएको छ। आजको दिनमा व्यवसायतर्फ तपाईहरुको मन आकर्षित हुने भएका कारणले गर्दा आज विभिन्न चाहिँ समस्या आदिको समाधानका लागि अगाडि बढ्नुपर्नेछ। तपाईहरुको इष्ट मित्र आदिले सहयोग नै नगर्ने भन्ने खालको समय होइन, तर दिनको सुरुवातमा चाहिँ होइन, दिनको अन्तिममा चाहिँ केही सहयोग पनि गर्छन् भन्ने खालको सङ्केत पनि तपाईहरुका लागि देखिएको छ। हरियो वा सेतो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय रहनु नै तपाईहरुका लागि फाइदा हुनु हो। आजको दिनमा मनमा देखिएका निराशा र खिन्नताको समाप्ति हुँदै जान्छ भन्ने खालको दिन पनि रहेको छ। हुन त दिनको सुरुवातमा तपाईहरू कतै टाढाको यात्रामा निस्कँदै हुनुहुन्छ भनेपछि अलिकति केही कठिनाई तपाईहरूमा हुन्छ। धेरै राम्रो सहजको वातावरण बन्न अलिक गाह्रो पर्छ भन्ने यस्तो अवस्था रहेको छ। हजुरहरू जति पनि आफूले चाहिँ घरायसी काम धन्दा आदिमा व्यस्त रहने गृहिणी वर्ग हुनुहुन्छ, तपाईहरुका लागि आजको समय राम्रो देखिएको छ। बिहानको समयमा चाहिँ तपाईहरु गृहिणी वर्गमा अलिकति चिडचिडेपनामा वृद्धि हुन सक्छ, नत्र भनेदेखि तपाईहरुलाई राम्रो हुँदै जान्छ भन्ने यस्तो अवस्था रहेको छ। आजको दिनमा सोचे अनुरूप नै तपाईहरु काममा अगाडि बढ्नु राम्रो हुनेछ र पछिको समस्याको हलका लागि पनि तपाईहरुले बेलैमा सोच विचार गरेर अगाडि बढ्नु राम्रो हुनेछ। आजको दिनमा तपाईहरुले दैनिक खानपानबाट पनि सही एनर्जी प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरुमा केही स्फूर्तिलोपनामा वृद्धि हुन्छ भन्ने खालको दिन हो। हरियो वा सेतो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा सक्रिय रहने महानुभावहरूका लागि विशेष राम्रो हुन्छ। केही खुसी पनि मिल्छ, केही अप्ठ्यारा स्थिति परिस्थिति आदिलाई सुधार पनि गर्न सक्नुहुन्छ भन्ने यस्तो अवस्था रहनेछ। आजको दिनमा तपाईहरूले चाहिँ अलि बेसी ज्यादा छात्र छात्रा विद्यार्थी वर्गले मेहनत गर्नुपर्छ अथवा आफू जहाँ जस्तो अवस्थामा रहे तापनि आफ्नो पठन पाठनप्रति विशेष चासो दिनुपर्छ। नभए आजको हेलचेक्राइले पछि केही अप्ठ्यारा स्थितिहरू परिस्थितिहरू नआउला भन्न पनि सकिन्न, यो कुरामा ध्यान दिनुहोला। हजुरहरूले नयाँ व्यापार व्यवसाय दिनको सुरुवातमा सुरु नगरेर दिनको अन्तिमतिर गर्नुभयो र घरमा कोही वृद्ध वृद्धा हुनुहुन्छ भने उहाँहरूबाट आशीर्वाद लिनुभयो भनेपछि राम्रो हुन्छ भन्ने यस्तो अवस्था पनि रहेको छ। हजुरहरू जति पनि यात्रुवर्ग हुनुहुन्छ बिहानको समयमा अलिकति अप्ठ्यारो हुन सक्छ। कतै लामो दूरीको यात्रामा तपाईहरू निक्लिँदै गर्दाखेरि अथवा जाँदै गर्दाखेरि अलिकति सोच्नुपर्ने खालको समय रहन्छ। तर दिनको अन्तिमतिर भने फेरि सबै कुराको समस्याको हल हुन्छ। मानसिक तनाव र टेन्सन पनि तपाईहरू बीचमा हटेर जान्छ भन्ने यस्तो अवस्था रहेको छ। हजुरहरू जति पनि आफू चाहिँ राजनीतिक क्षेत्रमा हुनुहुन्छ विशेष लाभयुक्त समय हो। शुभ अङ्क आज तपाईहरूको 3 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हरियो वा सेतो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि कुम्भ राशि, इष्टदेव शनि देवता, कार्यसिद्धि मन्त्र ओम सम शनैश्वराय नमः। यो मन्त्रलाई कम्तीमा पनि 23 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो होला। भाग्यबल 55% रहन्छ।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जति पनि महानुभाव हुनुहुन्छ तपाईहरुको आजको दिन के कस्तो रहन्छ, के गर्दा तपाईहरुलाई दिन शुभ हुँदै जान्छ, पुरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट 11औं भावमा रहेको चन्द्रमाले दिन ढल्किँदै जाँदा 12औं भावमा प्रवेश गर्ने दिन रहेको छ। यानि कि आज बिहानको 5:20 सम्म 11औं भावमा, त्यसपछि 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। सुरुमा राजस्थानमा रहेको चन्द्रमाको प्रभावले आज पनि केही मात्रामा तपाईहरुलाई राम्रो गर्नेछ। विविध समस्या र चुनौती आदिसँग जुझ्दै जुझ्दै तपाईहरु अगाडि बढ्न सक्नुहुनेछ। विशेष रूपमा तपाईहरुले मन भुलाउने उपायको खोजी गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आज तपाईहरुलाई चाहिँ अलिकति मानसिक अशान्ति रहन्छ भन्ने खालको समय दिन ढल्किँदै जाँदाखेरिको अवस्थामा रहेको छ। हुन त तपाईहरुका शत्रुहरू दिनको सुरुवातमा परास्त हुन्छन्, जस कारणले गर्दा अलिकति केही राहत, अलिकति केही हल्का चाहिँ महसुस तपाईहरुलाई हुनेछ। आफूले ताके अनुरूप तपाईहरुले काम बनाउनका लागि दिनको सुरुवाती चरण हो, तर दिनको अन्त्यतिर भने तपाईहरुलाई केही अप्ठ्यारो हुन्छ, केही काम आँटेर अगाडि बढ्दै हुनुहुन्छ भने त्यसलाई स्थगित गरेर अर्को काममा अगाडि बढ्नुपर्ने अवस्था पनि नआउला भन्न सकिन्न। आज धेरै व्यक्तिहरूलाई प्रभावमा पारेर दिनको सुरुवातमा नै तपाईहरू काममा अगाडि बढ्नुहोला। दिनको अन्तिममा भने तपाईहरूमा केही अप्ठ्यारा स्थिति परिस्थितिहरू आइदिने, आफूले राम्रो बोले तापनि नजिकको व्यक्तिले नराम्रो सुनिदिने, आफूले राम्रै चाहिँ अभिनय गरे तापनि तपाईहरूलाई केही अप्ठ्यारा अवस्थाहरू आउन सक्नेछ। दोस्रो व्यक्तिले केही तपाईहरूलाई आरोप प्रत्यारोप लगाउने यस्तो प्रकारको संकेत पनि देखिराखिएको छ। हजुरहरूले आजको दिनमा ज्यादा बहस गर्नुपर्ने एउटै मात्रै कुरालाई पक्रिएर यस्तो अवस्था रहेको छ। आज तपाईहरू कतै मुद्दा मामिला झै झमेला आदिमा पहिलेदेखि परिराख्नु भएको थियो भने दिनको अन्तिममा विशेष सचेत रहनुपर्छ भन्ने खालको समय रहेको हो। दोस्रो व्यक्तिले तपाईहरूलाई अलिकति केही अप्ठ्यारा स्थिति परिस्थितिहरू ल्याइदिन सक्ने खालको संकेत पनि देखिएको छ। घरिघरि तपाईहरूको मन हौसिन सक्छ, रौसिन सक्छ। खर्च वर्च आदिमा तपाईहरूको मन हौसेर अथवा साथीभाइ आदिले तपाईहरूलाई उकासेर विशेष बानी पार्न सक्छन् अथवा केही अप्ठ्यारोमा तपाईहरूलाई पार्न सक्छन् भन्ने यस्तो अवस्था रहेको छ। आजको दिनमा तपाईहरूले निलो वा हरियो रङको प्रयोग गर्दै जस्तै दैनिक काम धन्दा आदिमा अगाडि बढ्नेले पनि र छात्र छात्रा विद्यार्थी वर्गले पनि यसरी अगाडि बढ्दाखेरि चाहिँ अलिकति तपाईहरूलाई पनि राम्रो हुन सक्छ, तपाईहरूको दिमाग पनि केही राम्रो हुन्छ भन्ने यस्तो अवस्था रहनेछ। आजको दिनमा मन पराएका व्यक्तिलाई मनमुटुमा सजाउँदा सजाउँदै पनि मात्तिन सक्छन् व्यक्तिहरू भन्ने यस्तो अवस्था रहनेछ। तपाईहरूले आज प्रवास क्षेत्रबाट भन्ने लाभ लिन सक्नुहुन्छ, तर स्वदेशबाट विदेश तपाईहरू जाँदै हुनुहुन्छ भने चाहिँ अलिकति केही झन्झट, केही असजिलो तपाईहरूलाई लाग्छ भन्ने यस्तो अवस्था रहनेछ। तर तपाईहरू जति पनि प्रवास क्षेत्रमै हुनुहुन्छ, पहिलेदेखि उतै रहेर काम गर्दै हुनुहुन्छ भनेपछि विशेष लाभयुक्त समय तपाईहरूका लागि रहनेछ। हजुरहरू जति पनि छात्र छात्रा हुनुहुन्छ अथवा शिक्षा क्षेत्रमा समर्पित महानुभावहरू हुनुहुन्छ, तपाईहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ दिनको सुरुवातमा, तर दिनको अन्तिममा भने अलिकति केही अप्ठ्यारो स्थिति परिस्थिति तपाईहरूमा पनि आउनेछ। आजको दिनमा तपाईहरूले जस्तै प्रेमी प्रेमिका हुनुहुन्छ भने बेलुकातिर अलिकति बोल्दा हिँड्दा खाँदा होस पुर्याउनुपर्छ भन्ने खालको संकेत पनि देखिएको छ। आजको दिनमा हजुरहरू जति पनि कर्मचारी वर्ग हुनुहुन्छ अलिकति आफूले सरसफाइमा ध्यान दिनुपर्ने खालको समय पनि हो भने आज दोस्रो व्यक्तिलाई तपाईहरूले केही अर्ती उपदेश दिन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। आजको दिनमा आफूले चाहिँ जस्तै दम्पति हुनुहुन्छ भने बेलुकातिर रिस, राग, आवेग र खानपानमा ध्यान पुर्याउनुपर्छ अथवा सुधार गर्नुपर्छ भन्ने यस्तो अवस्था तपाईहरूका लागि देखिन्छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ निलो वा हरियो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि मकर राशि, इष्टदेव शनि देवता, कार्यसिद्धि मन्त्र ओम सम शनैश्चराय नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो हुन्छ। भाग्यबल 55% रहन्छ।
पाइसेस मीन राशि।
मीन राशि हुने जति पनि महानुभाव हुनुहुन्छ तपाईहरूको आजको दिन के कस्तो रहन्छ, के गर्दा तपाईहरूलाई दिन शुभ हुन्छ, पुरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट दशम भावमा कर्म क्षेत्रमा रहेको चन्द्रमाले आज दिन ढल्किँदै जाँदा 11औं भावमा लाभ स्थानमा राज्य स्थानमा प्रवेश गरिरहेको अवस्था छ। आज अन्य ग्रहको स्थिति विचार गर्दा काम धन्दा र मेहनतबाट हजुरहरूलाई राम्रै हुन्छ। दोस्रो व्यक्तिले पनि तपाईहरूको कामको प्रशंसा गर्न सक्ने खालको संकेत पनि देखिएको छ। आज मेहनतबाट दोस्रो व्यक्तिलाई प्रभावित पनि बनाउन सक्नुहुनेछ। लाभका विविध सम्भावनाहरू तपाईहरूमा रहनेछ। आजको दिनमा तपाईहरूले चिन्तनमूलक काममा सक्रिय भएर अगाडि बढिरहनु राम्रो हुनेछ। इष्टमित्र र सहयोगी आदिले तपाईहरूलाई केही सहयोग पनि गर्न सक्छन्, केही खुसी पनि मिल्छ भन्ने यस्तो प्रकारको समय पनि रहेको छ। मुद्दा मामिला झै झमेला झगडा आदिबाट टाढा रहनु तपाईहरुका लागि राम्रो हुनेछ। ठुलाबडाले सहयोग गरेमा राज्य पक्ष र प्रशासनिक काममा तपाईहरुलाई सफलता मिल्नेछ अथवा अग्रज महानुभावहरूबाट हजुरहरूलाई केही आशीर्वाद पनि मिल्छ। जान्ने बुझ्ने आदिसँग तपाईहरुले केही गर्न खोजेको कामबारे सोधपुछ गरेर अगाडि बढ्नु राम्रो हुनेछ। आजको दिनमा तपाईहरु व्यापारी वर्गले ग्राहक वर्गलाई सन्तुष्ट बनाउन सक्ने खालको समय पनि रहेको छ। आज शत्रु पक्ष आदिले तपाईहरुलाई सताउन खोजे तापनि उनीहरू बिस्तारै कमजोर हुन्छन् भन्ने खालको यस्तो अवस्था रहेको छ। तपाईहरुलाई केही राम्रो पनि हुँदै जानेछ। हजुरहरूले विशेषतः व्यावहारिक बन्नुपर्ने खालको समय रहेको हो। आज तपाईहरु एकोहोरो बनिरहनु पनि राम्रो हुँदैन। साथीभाइ आदिको सल्लाह र सुझाव पनि तपाईहरुका लागि महत्त्वपूर्ण औषधि बन्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा निलो वा रातो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय रहने महानुभावहरूका लागि राम्रो हुँदै जान्छ। विविध समस्या र चुनौती आदिलाई तपाईहरुले पार गर्न सक्नुहुन्छ भन्ने यस्तो अवस्था रहनेछ। आजको दिनमा तपाईहरुले जस्तै मन पराएका व्यक्तिलाई मनमुटुमा सजाउन सक्नुहुनेछ। तपाईहरुले आज प्रवास क्षेत्रमा वैदेशिक क्षेत्रप्रति केही चासो राख्नुपर्छ भन्ने खालको संकेत पनि देखिएको छ। आजको दिनमा तपाईहरुले चाहिँ प्रेमी प्रेमिका हुनुहुन्छ भने एक अर्काका समस्यालाई बुझेर अगाडि बढ्नुपर्छ। एक अर्काको मनको भावनालाई बुझ्ने प्रयास गर्नु नै तपाईहरुका लागि दिगो सम्बन्ध रहनु हो। यो कुरामा विशेष ध्यान दिनुहोला। आजको दिनमा कतै तपाईहरु चाहिँ राज्य पक्षसँग मिलेर काम गर्ने महानुभाव हुनुहुन्छ र फुर्सदिलो समय व्यतीत गर्दै हुनुहुन्छ भनेपछि विशेष तपाईहरुले चाहिँ आज पर्सनल रूपमा कुनै पनि योजनाहरू बनाउनु राम्रो हुनेछ। आज अलिकति डर र त्रास पनि तपाईहरुमा सामान्य रूपमा चाहिँ रहन्छ, तर बिस्तार बिस्तार गरेर सबै कुरा मत्थर हुँदै जान्छ भन्ने यस्तो अवस्था रहेको छ। जति पनि श्रम गरेर अघि बढ्ने महानुभावहरू हुनुहुन्छ अथवा श्रमिक वर्ग हुनुहुन्छ, तपाईहरूले लाभ लिन सक्नुहुन्छ। तपाईहरूलाई केही खुसी पनि मिल्छ भन्ने यस्तो अवस्था रहनेछ। विभिन्न बेफाइदायुक्त कुनै पनि काममा अगाडि बढ्नुभन्दा फाइदायुक्त काममा नै तपाईहरू अगाडि बढ्नु राम्रो हुनेछ। चुनौती आदिलाई चिर्दै तपाईहरू अगाडि बढ्नु राम्रो हुनेछ। हजुरहरू जति पनि आज कर्मचारी वर्ग हुनुहुन्छ, कर्मचारी वर्गले तपाईहरूले चाहिँ आफूले केही सरुवा बढुवा आदिका लागि योजना बनाइराख्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। हजुरहरू जति पनि आज अभिभावक वर्ग हुनुहुन्छ, तपाईहरूले सन्तति वर्ग आदिलाई खुसी दिन सक्नुहुन्छ। पारिवारिक जमघट रमझमको अवस्था रहन्छ। टाढा हुनुहुन्छ भने पनि केही याद आउने ज्यादा अनि बोलचालको सम्भावना पनि तपाईहरूका लागि देखिएको छ। आफू अलिकति सानो बन्नुपर्छ आफ्नो काम बनाउनका लागि भन्ने खालको समय पनि रहेको छ। रिसरागमाथि तपाईहरूले नियन्त्रण गर्नै पर्छ। छात्र छात्राका लागि उत्तम भाग्यबल हो। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ रातो वा निलो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि धनु राशि, इष्टदेव बृहस्पति देवता। कार्यसिद्धि मन्त्र ओम ब्रीम बृहस्पतये नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 70% रहन्छ। सबैको दिन शुभ रहोस्। धन्यवाद।